कठिनै छ। यो फिल्म मैले आफ्टर 4-5 इयर्स पछि गरेको, बिचमा मैले कुनै पनि फिल्म गरिनँ। यसको मतलब फेरि नआएको चाहिँ होइन, एक दुईवटा आएको थियो, तर अब कहिलेकाहीँ के मिल्दैन के मिल्दैन, कुरा मिल्दैन, त्यो भएर मैले गरिनँ। तर अब म फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन, तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ।
4-5 वर्ष नायिका भएर काम नगर्नुमा हुन्छ नि तपाईँको कमजोरी हो जस्तो लाग्छ कि फिल्म इन्डस्ट्रीको कमजोरी हो जस्तो लाग्छ?
हेर्नुहोस्, यो जुन कोरोना आएको थियो, योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो, म्युजिक भिडियो त म विकली नै 6-7 दिनै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ। अनि अहिले पनि म्युजिक भिडियोको कमी चाहिँ छैन। तर त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त। त्यसपछि मुभीहरू पनि एकदम कम बन्न थाल्यो। पहिलाको हिसाबले म्युजिक भिडियो पनि एकदमै कम छ। म महिनामा कति धेरै म्युजिक भिडियो गर्थेँ, अहिले म एकदम कम भन्दा पनि 4-5वटा त गरिरहेको हुन्छु है, त्योभन्दा बढी पनि गरिरहेको हुन्छु, तर त्योभन्दा धेरै नै म्युजिक भिडियोहरू गर्थेँ क्या। सो त्यसपछि चाहिँ मुभीहरू पनि कम भयो। अब ठुल्ठुलो प्रोजेक्ट भन्नाले अब नाम चलेको आफ्नो ब्यानरहरू छ नि, इस्टाब्लिस ब्यानरहरू, त्यहाँको चाहिँ आफ्नो आर्टिस्टहरू हुनुहुन्छ होइन। सो त्यही भएर त्यो बाहेकको फिल्महरू चाहिँ एकदम कम बन्न थाल्यो कि। सो त्यही भएर नै I think गाह्रो भयो मलाई।
छोरीलाई जस्तै त्यो हुन्छ नि, छोरी र गाडी एउटै प्रकारको भन्ने खालको लाइन पनि हामीले सुन्न सक्छौँ नि होइन। त्यस्तो कुरा चाहिँ तपाईँले आफूले आफ्नो पेरेन्ट्सबाट या हुन्छ नि आफूले भोग्नु या देख्नु भएको छ कि छैन?
Thank you for the question. फर्स्टमा बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन, फर्स्टमा त बाइकेर हो, रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नुपर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
नमस्कार। ओहो, यो त अलिक कडा हो क्या?
सो फर्स्ट अफ अल सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तथा शुभकामना। साउनको 11 गते आज चलचित्र रिलिज हुँदैछ ईश्वर। र विशेष गरी चाहिँ ट्रेलर हेरिसके पछाडि चाहिँ विनितालाई चाहिँ एउटा प्रश्न गर्नु होला। प्रेम गरिसके पछाडि ग्यास्ट्रिक हुन मात्रै एकजना व्यक्ति हुनुहुन्छ हो, प्रेममा ग्यास्ट्रिक हुन्छ कि हुँदैन त्यहाँबाट जान्न पहिला
के हुन्छ डाइरेक्टर साहब, प्रेममा ग्यास्ट्रिक हुन्छ कि हुँदैन? प्रेम सम्बन्धी चाहिँ म अलिकति अनभिज्ञ कलाकार अन्तर्गतमा पर्छु। म जस्तो थुप्रै साथीहरू पनि छन्, त्योमध्ये म पनि एक हो होइन। प्रेममा ग्यास्ट्रिक चाहिँ त्यो एउटा प्रसङ्ग बसाएको, किनभने केटीलाई फकाउनुको लागि के भएको हो भन भन्दाखेरि चाहिँ केटीको एन्सर चाहिँ ग्यास्ट्रिक भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला के प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले हो कि कसले हो कता सुनेको थिएँ होइन। यो ग्यास्ट्रिक हुन्छ होला नि,
सोच्न बाध्य बनाउने प्रश्न आयो क्या।
बाध्य भयङ्कर पसिनै आयो नि। सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामी ग्यास्ट्रिक खपेर बसिराखेका छौँ अहिलेसम्म। यो प्रश्नसँग सम्बन्धित त्यही भन्न चाहन्छु। मेरो एन्सर त छैन, के गर्ने भने
उहाँलाई माइक पास गर्नु।
ल।
जस्तै यो ईश्वर चलचित्रको लागि हुन्छ नि दर्शकसँग त एउटा मनोकामना गरिन्छ नि, कामना गरिन्छ नि होइन, ईश्वरसँग नै कामना चाहिँ गर्नु परिरहेको छ कि छैन त्यसको लागि चाहिँ? ईश्वर चलचित्रको लागि चाहिँ ईश्वरसँग चाहिँ प्रार्थना गर्नु परिरहेको छ कि छैन तपाईँको?
त्यो त अब भनेर मात्रै होइन, त्यो त आत्माबाट पनि त्यो कुरा निस्किन्छ, त्यो गर्ने नै हो प्रार्थना। तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर नजाउँ, अब चाहिँ जे हुन्छ हुन्छ भन्नेतिर जाउँ। किनकि धेरै भयो आदरणीय प्यारा दर्शक के के भनेर हाम्रो दर्शक पनि रिसाउँछन् कि भनेर, किनकि दर्शकहरू आइ नै रहेछ, मलाई लाग्छ दर्शक छैन भन्ने कुरो छैन।
किनकि देखेकै भर्खरको कुरो हो, उहाँको मन मस्तिष्कको कुरो हो, उहाँको चोइसको कुरो हो, उहाँ के पसन्द के राम्रो लाग्छ उहाँलाई, राम्रो चिजलाई उहाँले रुचाएकै छ अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म। त्यही भएर अब चाहिँ बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर। म त भन्छु मैले खेलेको फिल्मको बाहेक मैले नखेलेको फिल्म पनि चल्नु पर्यो, किनकि मजा आउँछ, त्यो न्युजै सुनेर मजा आउँछ, ओहो नेपाली मुभी चलिरहेछ भन्ने कुरो आउँछ। आफू खेलेको फिल्म त चल्नै पर्यो भन्ने भइ नै हाल्छ, किनकि त्यत्रो लगानी मेहनत लाग्या हुन्छ, धेरै प्रकारको, एकजनाको पनि मेहनत होइन क्यारे, त्यहाँ 60-70 जनाको मेहनत हुन्छ, 24 घन्टा खट्या हुन्छ, सुत्नलाई पठाउँछ तर त्यो वास्तवमा त्यो सुत्या हुँदैन, त्यो मेन्टली टर्चरमा 1-2 घन्टा हुन्छ। त्यही भएर म भन्छु प्रार्थना भन्दा पनि अब प्रार्थना भनेको एउटा प्रोसेस हो। त्यो भगवान् भन्छ नि, म भगवान्लाई पूजा गर्न गएँ, भगवान् त्यो त स्वाभाविक, जसरी मान्छेलाई थाहा छ कि एक न एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन, त्यो प्रोसेस हो, हामीले प्रोसेस गर्ने हो ईश्वरको। त्यो कम्तीमा ईश्वरको नामले नुहाइन्छ, व्रत बसिन्छ, अलि एउटा अर्को इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, त्यो चिज हो मेरो चाहिँ बुझाइमा।
सो अनुजी, जसरी अब चलचित्रको ट्रेलरबाट हेर्न सकिन्छ होइन, अब चलचित्र हेर्न त बाँकी नै छ, तर विशेष गरी महिलालाई चाहिँ अलिकति बोझको रूपमा पनि प्रस्तुत गरिएको छ कि त्यो चलचित्रमा होइन। जस्तै इज्जत पनि अब महिलाकैबाट चाहिँ हुन्छ नि बचाउनु पर्ने, या फिर आफ्नो हुन्छ नि पेरेन्ट्सबाट फिल्ममा हुन्छ नि जसरी पेरेन्ट्सहरूले चाहिँ छोरीलाई जसरी हुन्छ नि छोरी र गाडी एउटै प्रकारको भन्ने खालको लाइन पनि हामीले सुन्न सक्छौँ नि होइन। त्यस्तो कुरा चाहिँ तपाईँले आफूले आफ्नो पेरेन्ट्सबाट या फिर हुन्छ नि आफूले भोग्नु या फिर देख्नु भएको छ कि छैन?
Thank you for the question. फर्स्टमा बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन, फर्स्टमा त भाइ केटा हो रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नु पर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
जसरी चलचित्रहरूमा जसरी छोरीहरूलाई प्रेजेन्ट गरिन्छ होइन, या फिर प्रेमलाई प्रेजेन्ट गरिन्छ नि होइन, जसरी पिताको भूमिका पनि निभाइरहँदाखेरि या फिर एउटा कलाकारकै भूमिका निभाइरहँदाखेरि पनि हुन्छ नि, त्यो चलचित्रमा जब कुनै एउटा हुन्छ नि त्यस्तो कुराहरू आउँछ, जसले चाहिँ हुन्छ नि समाजमा एउटा आँखा देखाउने खालका कुनै डायलग्सहरू पनि हुन्छ नि होइन, त्यसमा चाहिँ आफैले पनि कतिको मनन गरिन्छ ती कुराहरूलाई, जस्तै यो डायलग म भन्नु चेन्ज गर्दा होला या फिर छोरीलाई यसरी प्रेजेन्ट गर्दा यसरी प्रेजेन्ट गर्यो भने चाहिँ सोसाइटीमा अझै केही चेन्जेस एउटा कलाकार भएर लिएर आउन सकिन्छ कि भन्ने त्यो कुरा चाहिँ कतिको मनन गरिन्छ एउटा कलाकार भएर?
Thank you सबैजनालाई, सबैजना भाइहरूलाई नमस्कार। असाध्यै राम्रो क्वेसन हो यो। धेरै जसो सिनेमा बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो यसमा यसो गरौँ न, यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम हुन्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। अब त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन होला। हामी पनि त्यस्तै गर्थ्यौँ। हस्, thank you.
So सरलाई पनि सोधिहालौँ है, अहिले त झन् अझ व्यापक हामी मिडियामा धेरै भेटि नै रहेका छौँ हजुरलाई है, चलचित्रहरूका दौरान, कुनै प्रोग्रामका दौरान, प्रेस मिटका दौरान है, आवाज चाहिँ तपाईँको सुन्न अझ विशेष मनपर्छ है, त्यो आवाजमा एउटा भारी दम पनि छ। तपाईँले चाहिँ कहिले ईश्वरसँग केही माग्नु भएको छ?
सबसे पहिला आज जतिजना पनि यहाँ आफ्नो अमूल्य समय निकालेर पत्रकार भाइ बन्धु दाजुभाइ दिदीमा सबैजना आइदिनु भएको छ ईश्वरको लागि। हाम्रो समस्त ईश्वरको टिमबाट धेरै धेरै हृदयवाद, साधुवाद। र हाम्रो दुईजना कलाकारहरू सुनिल दाई भर्खर अपरेसन गर्नुभएको रहेछ, हाम्रो यहाँको मेन नायक एक्टर ध्रुवजी पनि। सो उहाँ दुईजनालाई नै एकदमै शीघ्र स्वास्थ्य लाभको शुभकामना। अघि मैले भन्दै थिएँ ईश्वरको बारेमा कसैले सोध्नुभयो भने के भन्ने डाक्टर साहब भने राधाजी सधैँ, अनि मलाई के लाग्यो भने उही ईश्वरलाई सबैलाई जान एउटालाई मान भनेको जस्तो ईश्वरलाई अहिले बहिनीको प्रश्नको लागि चाहिँ आफू नलागि होइन कि अरूको लागि मागौँ।
यस्तो हुन्छ अरे कि प्रार्थनामा चाहिँ आफूलाई गरेको प्रार्थना लाग्दैन अरे, तर अरूलाई गरेको प्रार्थनाले लाग्छ अरे कि। सो अरूलाई हामीले अरूको लागि त्यो प्रयास गरिदियो भने उनीहरूको राम्रो हुने बित्तिकै हाम्रो राम्रो हुन्छ अरे भनेर मैले अब त्यसरी बुझेको छु। सो त्यस कारण अब यो फिल्मको लागि पनि अघि हाम्रो रमेशजीले भन्नुभयो जस्तै साउन 11 गते लाग्दैछ। अघि उहाँले जुन भन्नुभयो आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यति होइन कि लाग्दैछ। अहिले जुन हिसाबमा दर्शक बढेको छ नेपाली फिल्मको लागि, त्यो एकदमै राम्रो चाहिँ पक्ष हो त्यो। र अब हामी त्यो नै एउटा चाहिँ हामी चाहिँ अब आशावादी रहौँ। यति भन्दै मेरो यो 77 करोड 76 लाख 52,352वटा शब्द मैले यहाँ चुपाउँदै मैले राजुभाइ।
हस्, thank you.
Director सरलाई चाहिँ अब विशेष गरी चलचित्र भन्दाखेरि चलचित्रको सामग्रीको विषयमा कुरा गर्दा चाहिँ ट्रेलरमा चाहिँ जति दर्शकहरू आउनुपर्ने, किनभने चलचित्र हेर्नको लागि सबभन्दा सुरुमा त अडियन्सले त्यो चलचित्र आउँदैछ भन्ने कुराको विषयमा ज्ञान हुन जरुरी छ होइन। अब ट्रेलर हेर्दाखेरि पनि 1 लाख पनि भ्यू नपुगेको अवस्था देखिरहेको छ अहिलेको टाइममा होइन। दर्शकहरूमा अब ट्रेलर त अब किनभने युट्युबमा हालिसके पछाडि त कसैले यतिकै हेर्नु त के रहेछ भनेर पनि समग्र रूपमा हेरि नै रहेको अवस्था हुन्छ नि होइन। यो टाइममा चाहिँ नि फिल्ममा अलिकति यो कारणले गर्दा चाहिँ अलिकति बाधा पुग्ने खालको सिचुएसन तपाईँले चाहिँ देख्नु भएको छ कि छैन?
मैले सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण दाजु कलाकार दाजुभाइ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म त्योतिर गइनँ, किन भ्युवर्सको हिसाबमा पनि गइनँ, किनभने अहिले बुस्टिङको सिस्टम छ, बुस्ट गरेर भयङ्कर जान्छ भन्ने सोच राख्नुहुन्न जहाँसम्म लाग्छ। एउटा राम्रो कन्टेन्ट बनायो भने जुनसुकै भ्युवर्स नगएका चलचित्र पनि चलेका उदाहरणहरू छन्। त्यो हिसाबले पनि हामीले चाहिँ एउटा होल टिमले चाहिँ एउटा राम्रो बनाउने प्रयास गरेछौँ। ईश्वर भन्ने चलचित्र जहाँ हाम्रो ध्रुव थापा बाहिर हुनुहुन्छ, आउनु भएको छैन र अन्य कलाकार पनि आउनु भएको छैन। र अब हाम्रो त्यो हिसाबले पनि मैले त्यसलाई चाहिँ बुस्ट गरेर भ्युवर्स गर्न यति गर्न 1 लाख भन्दा छैन कि एउटा हामीले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्ने हो, किनभने हामीले एउटा कन्टेन्ट छोडेका छौँ। त्यो कन्टेन्ट चाहिँ जहाँसम्म लाग्छ जति पनि हेर्नु भएको छ राम्रै रेस्पोन्स दिनुभएको छ र हाम्रो दर्शकहरूले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि मलाई चाहिँ अहिले चाहिँ बुस्ट गरेर एकै दिन 10 लाख बुस्ट गरिन्छ, बुस्ट गरेपछि यति गयो भन्ने त्यसतिर लाग्दिनँ म। एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेछौँ, मेहनत गरेछौँ, त्यही हो।
सुबुद्धि सरलाई अब सोधिहाल्नु म होइन, फिल्मको सुरुवाती चरणमा चाहिँ हुन्छ नि तपाईँको अभिनयले गर्दा पनि तपाईँले धेरै फिल्म पाउनुभयो, तर विशेष गरी चाहिँ तपाईँको जुन ट्याग लाइन छ होइन, हाइट भन्ने शब्द, त्यसले गर्दा अझ बढी फिल्म पाइ पनि रहनु भएको थियो तपाईँले होइन। तर धेरै चलचित्रमा त्यो संवादलाई राखिएको पनि थियो, तर विशेष गरी अहिलेको टाइममा चाहिँ त्यो संवादहरू या फिर त्यो तपाईँको ट्याग लाइन चाहिँ काहीँ न काहीँबाट हटिँदै पनि आइरहेको छ होइन। अब आफ्नै पहिचान बनाउने दौडमा पनि लागिरहनु भएको छ, हाइट मात्र नभएर चाहिँ हुन्छ नि बुद्धि तामाङ नै भनेर चाहिँ आफ्नो एउटा पहिचान छुट्टै बनाउने सोचमा अगाडि बढिरहनु भएको छ छैन यो टाइममा?
यो कोसिस त सुरुमा ट्याग लाग्नुभन्दा अगाडिदेखि नै कोसिस हो, तर मेरो असफल प्रयास मात्रै भइराखेको हो। खासमा कलाकार हुँ, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने त ठुलो अपेक्षा हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो। डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कम्ता खुसी हुन्छ कि। अझै पनि चाहना छ कि अलि फरक फरक काम गर्न पायो भन्ने हुन्थ्यो जस्तो लाग्छ। मलाई पनि महसुस हुन्छ कि म विगत 10 वर्षदेखि एउटै केही भन्दै बसिरहेको छु। 10 वर्षसम्म हेर्दा त अलिकति दिक्कै, अब चाहिँ हुँदैन, अब चाहिँ इरिटेट हुन्छ होला, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो क्यारेक्टर पाउन त गाह्रो छ, किनभने हाम्रो क्यारेक्टरलाई विश्वास गर्ने, एक्टरलाई विश्वास गर्ने कम वातावरण छ। व्यवसायको हिसाबमा पनि, खर्चको हिसाबमा पनि, त्यसले आम्दानी गरेको हिसाबमा पनि सब चिजलाई म्याटर गर्दाखेरि चाहिँ सबै चिजले अब यतिको भयो भने चाहिँ हामीलाई सेफ साइड प्लस यतिले चाहिँ यो कथालाई अलिकति बुस्ट गर्छ भन्ने हिसाबमा त्यो फर्मेटमा स्क्रिप्टहरू बन्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट खालको क्यारेक्टर पाउन चाहिँ निकै भाग्य बोकेर आउनु पर्दो रहेछ। म अलिकति थोरै छोटो छोटो मान्छे भएर होला, भाग्य पनि छोटै छ कि होइन, त्यस्तो जस नयाँ नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो त फिल हुन्छ। जस्तै दाइलाई मुस्कुराउनु त्यति हो मेरो।
तपाईँले हुन्छ नि एउटै क्यारेक्टर भएको कारणले गर्दा कुनै फिल्म गर्नु भएको छ
त्यो टाइम मिलेको खण्डमा, त्योहरू सबै मिलेको खण्डमा त मैले रिजेक्ट गरेको छैन। मैले यतिमा मात्रै रिजेक्ट भएको छ कि जस्तै टाइम मिलेन, टाइम जुध्यो, कहीँ केही भयो भन्ने मात्र हो। मेरो चाहिँ आफ्नै स्टोरी सेलेक्सन, मुभी सेलेक्सनमा आफ्नै खालको थ्योरी छ। यो चाहिँ भयङ्कर राम्रो हुन्छ भन्ने लोभले वा यो चाहिँ एकदम हुन्न होला भन्ने हेलचेक्राइले म छोडिन्न। मेरो लागि सबै समान हो होइन। आर्ट क्रिएसन त्यसको तुलना गर्ने तौलिने त माध्यम हुँदैन। यति बेला मलाई यो क्यारेक्टर चित्त बुझ्यो र टाइम मिल्यो, सब चिज मिल्यो भने त म त्यसै ओके गर्छु। क्यारेक्टर एउटै भन्नुपर्ने भएको भएर चाहिँ औ म नगरौँ होला भनेर त्यतिसम्म पन्छ्या छैन। त्यसकै कारण एउटा मेजर कारण त्यो भएर चाहिँ छैन। कहिलेकाहीँ चाहिँ म भन्छु कि ए फेरि कतिचोटि एउटै गर्नु अलिकति फरक छैन, फरक पारिदिनुहोस् न।
अब हाइटबाट ह्याप्पीमा जान लाग्नु भएका।
खै अब त्यो थेगोहरू त थेगोले पहिचान दिने त होइन, तर कस्तो कस्तो पनि हुँदो रहेछ भने एक्टर एउटा फरक फरक तरिकाले चिनिन पाए हुन्थ्यो भन्ने त हो, तर जसले जसरी जसरी चिनिन्छ त्यो चाहिँ फेरि त्यो पनि सत्य रहेछ नि त। चिन्नै नचिनिनु भन्दा एउटै नामले चिनिनु पनि फाइदै होला। धेरै लेरेङ मेरेङ बोले क्या हो, साउन 11 बिर्सेर साथीले आफ्नै आत्मवृत्तान्त पो
है। ओके, हामी साउन 11मै छौँ, किन अगाडि अन्तर्वार्ता हेरेदेखिबाट यहाँसम्म पुग्नु भएको छ भने साउन 11मा ईश्वर लाग्दैछ भन्ने पक्कै पनि दर्शकहरूलाई थाहा भइसकेको छ है।
मलाई भन्दा गाह्रो क्वेसन सोध्नु होला दाइले।
पहिला उहाँलाई त्यही सजिलैबाट जाऊँ है। म तपाईँले चाहिँ हुन्छ नि एउटै पात्र भयो भनेर कुनै फिल्म रिजेक्ट गर्नु भएको छ कि छैन?
छैन त्यसो, किनकि म कुनै पनि क्यारेक्टरलाई हे यो यस्तो छ भने भन्ने त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो। जस्तो
कलाकारको लोभ त हुन्छ होला
लोभ त किन नहुनु, लोभ त किन नहुनु। मलाई नारायणघाट जानु छ, अब मलाई यो डेटको नारायणघाट जानु छ भन्ने आएपछि प्लेनै कुरेर, प्लेनमा जाँदा त राम्रो नि, तर प्लेनै कुरेर बस्दिनँ म। बाइकमा पनि होस् कि हाइसमा होस् कि बसमा होस् कि गाडामा होस्, मलाई त्यो गन्तव्यमा पुग्नु छ। किन भनेदेखि त्यो कामको लोभले। त्यस्तै म क्यारेक्टरको लोभी हो। क्यारेक्टर आफैमा कुनै पनि खराब हुँदैन, त्यो मान्छेले त्यो क्यारेक्टर कसरी बाँच्दैछ भन्नेमा मात्रै निर्भर हो। त्यो कलाकारले त्यो क्यारेक्टरलाई कसरी ल्यायो त, किनकि क्यारेक्टर बोल्दैन नि। अब कुनै क्यारेक्टर छ त्यो त लेखनमा हुन्छ, त्यो प्रिन्टमा हुन्छ त्यसमा, तर त्यो बोल्नलाई बुद्धि तामाङ चाहियो कि रविन्द्र झा चाहियो कि शिशिर वाङदेल चाहियो, अनि यस्तो चाहियो। अब यस्ताहरूले त्यो निर्जीव चिजलाई कसरी जीवन्त बनायो त, त्यसमा निर्भर छ। त्यही भएर यो यस्तो छ भनेर म एभोइड गरेको छैन। टाइमिङको कारणले म कुनै कुनै फिल्महरू मिस गर्छु, त्यो टाइमिङको कारण, किन बाचा आफैमा एउटा एकदम इम्पोर्टेन्ट चिज हो। यति हो।
कहिलेकाहीँ क्यारेक्टरकै लोभले होइन, आफै क्यारेक्टर निर्माण गरौँ या हुन्छ नि आफै अब फिल्म निर्माण गर्छु भन्ने सोच चाहिँ आएको छ कि छैन तपाईँलाई?
फिल्म निर्माण गर्ने मेरो त भविष्यको त अब काम के हो, बुढोपाका हड्डी सड्डी चलेन भनेदेखि त निर्माणैतिर जाने हो नि। अब अहिले पाङ्ग्रा साङ्ग्रा हड्डी सड्डी सब दुरुस्त छ भनेदेखि अहिले खेलौँ, किनकि म एउटा कलाकार भएर जन्मेर आएको, पछि अलि लेखनतिर गएँ, तर पनि त्यो कलाकार भएर नै आएँ। किनकि जति मैले आफ्नो खुन सुकाएको छु नि र जति पसिना बगाएको छु, अहिले पनि मैले रिटर्न पाएको छैन त्यति। त्यो हिसाबले म आएको छु। त्यसको त अहिले त्यो गर्नलाई त मैले कलाकारैको हिसाबले गएँ, अब त्यसै भएर म अगाएको छैन। चेन्जिङ, अब कसलाई भन्छ चेन्जिङ? म 9वटा रस बुझ्छु, अरू केही बुझ्दिनँ। त्यसमा जुन रस हुन्छ आओस् त पहिला हेरौँ न, पहिला आएको गरौँ नि, आएकै छैन के गर्ने, जुन आएछ त्यसलाई गरिरहेछ।
भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा एकचोटि नायिका भइसके पछाडि त्यही नायिका भएरै काम गरिरहन या काम पाइरहन चाहिँ कत्रो कठिन रहेछ जस्तो लाग्यो तपाईँलाई?
कठिन त कठिनै छ। यो फिल्म मैले आफ्टर 4-5 इयर्स पछि गरेको, बिचमा मैले कुनै पनि फिल्म गरिनँ। यसको मतलब फेरि नआएको चाहिँ होइन, होइन, एक दुईवटा आएको थियो, तर अब कहिलेकाहीँ के मिल्दैन के मिल्दैन, कुरा मिल्दैन, त्यो भएर मैले गरिनँ। तर अब म फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन। तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ।
4-5 वर्ष नायिका भएर काम नगर्नुमा हुन्छ नि तपाईँको कमजोरी हो जस्तो लाग्छ कि फिल्म इन्डस्ट्रीको कमजोरी हो जस्तो लाग्छ?
हेर्नुहोस्, यो जुन कोरोना आएको थियो, योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो, म्युजिक भिडियो त म विकली नै 6-7 दिनै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ। अनि अहिले पनि म्युजिक भिडियोको कमी चाहिँ छैन, तर त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त, त्यसपछि मुभीहरू पनि एकदम कम बन्न थाल्यो। पहिलाको हिसाबले म्युजिक भिडियो पनि एकदमै कम छ। म महिनामा कति धेरै म्युजिक भिडियो गर्थेँ, अहिले म एकदम कम भन्दा पनि 4-5वटा त गरिरहेको हुन्छु है, त्योभन्दा बढी पनि गरिरहेको हुन्छु, तर त्योभन्दा धेरै नै म्युजिक भिडियोहरू गर्थेँ कि। सो त्यसपछि चाहिँ मुभीहरू पनि कम भयो। अब ठुल्ठुलो प्रोजेक्ट भन्नाले अब नाम चलेको आफ्नो ब्यानरहरू छ नि, इस्टाब्लिस ब्यानरहरू, त्यहाँको चाहिँ आफ्नो आर्टिस्टहरू हुनुहुन्छ होइन। सो त्यही भएर त्यो बाहेकको फिल्महरू चाहिँ एकदम कम बन्न थाल्यो कि। सो त्यही भएर नै I think गाह्रो भयो मलाई।
सरलाई सोधिहालेँ मैले। फिल्म इन्डस्ट्रीमा अब जसरी उहाँ सरले भन्नुभयो होइन, नेपाली दर्शकहरू अलिक बढिरहनु भएको छ भनेर भन्नुभयो होइन, तर पहिला नेपाली दर्शकहरू, नेपाली फिल्मलाई मन पराउने दर्शकहरू जति हुनुहुन्थ्यो अहिले पनि त्यति हुनुहुन्छ जस्तो चाहिँ सायद नेपाली फिल्म इन्डस्ट्रीले देखि नै रहेको कुरा हो होइन। तपाईँलाई के लाग्छ, नेपाली इन्डस्ट्रीलाई चाहिँ हुन्छ नि पहिला चाहिँ धेरै दर्शकहरू माया गर्थे कि अहिले चाहिँ धेरै माया गर्नुहुन्छ?
त्यो त पहिलाभन्दा अहिले धेरै माया गर्नुभएको छ दर्शकहरूले है।
कारण पनि
कारण त खासै म त्यति धेरै फिल्म पनि बनाएको छैन, धेरै खेलेको पनि छैन, त्यो युट्युबको फिल्महरू अलिक धेरै खेलेको हो, खास आर्टिस्ट पनि भइसकेको छैन म होइन। तर हलमा जाँदाखेरि चाहिँ पहिलाभन्दा अहिले नै दर्शक बढी हो। सिनेमा चाहिँ फेरि गाली नगर्नु होला, सबैजनाले सुन्नुभयो, यो फिल्म चल्ला र भनेको सिनेमा पनि चलिरहेछ है। अनि यो त बम्परै जाला भनेको सिनेमा पनि अलिकति कम भएको छ, त्यो चाहिँ थाहा छैन, त्यो ईश्वरको कृपा। अरू के
आए
बिचमा नाम हालिहाल्नु फिल्मको होइन।
कस्तो राम्रो।
सो जसरी अब योभन्दा अगाडि प्रेस मिटमा पनि हामीले कुराकानी गर्दाखेरि त्यहाँ मैले एउटा प्रश्न सायद थिएँ होइन, त्यो अश्लील शब्दहरूको प्रयोग पनि हुने गरेको छ अहिलेको चलचित्रमा पनि होइन। जसरी पहिला चाहिँ धेरैवटा चलचित्रहरू हामीले हेर्न सक्छौँ, नेपाली चलचित्रको इतिहास हेर्दाखेरि चाहिँ अश्लील शब्दहरू एकदमै कमै प्रयोग हुने गरेको थियो र सायद चाहिँ आफ्नो नेपाली कल्चरलाई चाहिँ विशेष प्राथमिकतामा राखिँदै पनि गरेको थियो होइन। अहिले तपाईँलाई के लाग्छ, दर्शकहरू चाहिँ आफ्नो इतिहास पनि त हेर्न चाहनुहुन्छ होला नि होइन, आफ्नो इतिहासलाई पनि माया गर्न चाहनुहुन्छ, आफ्नो कल्चरलाई पनि त्यसरी नै माया गरिरहनु भएको छ होइन। तर नेपाली फिल्मको अहिले कल्चर कन्टेक्स्ट हुन्छ नि, स्टोरी लाइन पुरै ड्रास्टिक चेन्ज पनि आइरहेको छ, एकैतालि पल्टेको जस्तो तपाईँलाई पनि अनुभूति भयो होला होइन। दर्शकहरू टेस्ट चेन्ज भएको कि फिल्म मेकर्सहरूको चाहिँ टेस्ट चेन्ज भएको, तपाईँलाई के लाग्छ?
यो कस्तो भने अहिलेको श्रोता हाम्रो नेपाली फिल्मको नेपाली चलचित्रको श्रोता भनेको अहिले बौद्धिक श्रोताहरू, मैले बौद्धिक दर्शकहरू होइन, हामीले भन्दाखेरि इन्टेलेक्चुअल अडियन्स जुन भन्छौँ, त्यो उहाँहरूले त्यो चलचित्रलाई एकदमै पूर्ण रूपमा गहिरिएर हेड टु टो के माथिदेखि तलसम्म पुरै छानेर ओके होइन। हाम्रोमा खासमा केही पनि आधार छैन दर्शकलाई हलसम्म ल्याउनुलाई कि। हामीले जुन चाहिँ एउटा भन्थ्यो कि हामीले एउटा आइटम सङ हामीले गरेर ल्याउने, अब बाटोमा गएर हातमा पक्रेर ल्याउने कुरा त भएन। सो यो दर्शककै उसमा छ कि अच्छा यो फिल्म कस्तो छ त, उहाँले हेर्ने भनेको टिजर र ट्रेलरबाट हो होइन। र जुन चाहिँ अब यो श्लील र अश्लील जान्छ नि मान्छेकोमा कसरी लिने त्यो कुरालाई एउटा सरल हिसाबमा लिने, किनभने हामीले कथा भन्छौँ मेकर्सले, त्यो त कथा भन्दाखेरिमा त्यसलाई कलात्मक हिसाबमा कुनै पनि इभन लाइक त्यो शब्द मात्र होइन कि सिन्सहरूलाई हामीले गर्दाखेरि त्यसलाई हामीले आर्टिस्टिक वेमा, किनभने त्यो भनेको मेकरको सबसे नम्बर वान प्रायोरिटी हुन्छ कि यसलाई कसरी हुन्छ आर्टिस्टिक वेबाट हामीले प्रेजेन्ट गरौँ, नभए त्यो त फिल्म मेकिङ भन्ने कुरा नै भएन नि। यसको यो सायद यो प्रश्नहरू आएको दिनमा पनि सायद आउला नआउला, किनभने अब कलात्मक हिसाबमा हामी जाँदाखेरिमा मैले अघि जुन भने कि कुनै पनि कुरालाई सरल हिसाबमा लिने, सरलताको हिसाबमा लिने होइन। बाँकी त अब जनता जनार्दन हुनुहुन्छ होइन। फेरि पनि अब हजुरहरू सबैलाई साउन 11 मा ईश्वर आउँदै हुनुहुन्छ। जय नेपाली दर्शक।
Thank you.
Nepali फिल्ममा या फिर हुन्छ नि कुनै पनि विश्वव्यापी फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ फिल्म असफल हुँदाखेरि चाहिँ विशेष गरी कलाकारलाई दोष दिने गरिन्छ क्या। कमै डिरेक्टर हुनुहुन्छ जसले चाहिँ हुन्छ नि आफ्नो कमजोरीलाई स्वीकार्नुहुन्छ या फिर कलाकारलाई हुन्छ नि राम्रो अभिनय गराउन नसकेकोमा चाहिँ निर्देशकले चाहिँ कमै आफ्नो गल्तीलाई स्वीकारिरहनु भएको हुन्छ क्या। तपाईँले भोलिको दिनमा अब हुन्छ नि फिल्मको त बल्ल प्रचार प्रसार चलिरहेको छ होइन, तर अडियन्समा जान त बाँकी नै छ। तर भोलिको दिनमा चाहिँ फिल्ममा कलाकारको अभिनयमा त्रुटि भएको खण्डमा हुन्छ नि, या फिर कलाकारहरूले राम्रो प्रस्तुति दिन नसकेको खण्डमा चाहिँ त्यो बेलामा चाहिँ आफ्नो कन्टेन्टप्रति स्वीकार्न सक्ने निर्देशक हो या होइन?
Thank you क्वेसनको लागि। त्यो त 100% हो, किनभने एउटा फिल्म चल्नु र नचल्नु चाहिँ एउटा डाइरेक्टरकै हातको कुरो हुन्छ। कतिको अभिनय गराउने हाम्रा कलाकारहरूलाई नयाँलाई पनि ल्याएर पनि चलाइएको उदाहरण पनि छन् र त्यसमा चाहिँ मलाई चाहिँ डाइरेक्टरको एकदमै ठुलो हात हुन्छ। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ कलाकारभन्दा पनि एउटा कन्टेन्टमै म त डिपेन्ड गर्छु र उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जमाना हिट फिल्म पनि दिएको थिएँ र समयअनुसार चेन्ज पनि गर्दैछु र अब तपाईँले यसबाहेक अर्को फेरि तपाईँ फेरि मेरो प्रमोसन नै गर्छु। नम्बर स्कुन यही साउनको 25 गतेबाट आउँदैछ, किनभने योभन्दा अगाडि रिलिज गर्ने तयारी थियो र त्यसलाई जोडेर पनि मैले फेरि यही साउन 11तिरै आएँ र एकदम 100% क्वेसनमा चाहिँ डाइरेक्टरको एकदमै हुन्छ, किनभने त्यो मेहनत डाइरेक्टरकै हुन्छ, कलाकार सबै एउटा टिमवर्कै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै कलाकारहरूले बुझ्ने फिल्मको एउटा परिभाषा छुट्टै हुन्छ, निर्देशकले बुझ्ने परिभाषा छुट्टै हुन्छ।
एकदम
ईश्वरलाई तपाईँले कसरी बुझ्नु भएको छ, दर्शकलाई कसरी बुझ्नु भएको छ?
ईश्वरलाई मैले त भगवान्लाई त राम्रै तरिकाले बुझेको छु होइन। अब ईश्वरलाई चाहिँ अब बल्ल हामीले प्रमोसन गर्दैछौँ, किनभने म एउटा सबैलाई भन्न चाहन्छु, हामी चलचित्र एकदमै मेहनत गरेर बनाउँछौँ। सर्वप्रथम त हाम्रा निर्माताहरूलाई पनि भन्छु, सबैलाई भन्छु, फिल्म चलाउने बेला प्रमोसन गर्दैन फर्स्ट एकदमै। हामीले जति मेहनत गर्छौँ, जति हलसम्म ल्याउँछौँ भन्छ, हलमा आउँदाखेरि चाहिँ पैसा छैन भन्ने यो उदाहरण छन् होइन। फिल्म राम्रो हामीले बनाएको छौँ, हलसम्म जाँदाखेरि चाहिँ एउटा प्रमोसन बिना चलाएको हिसाबले चाहिँ प्रमोसन एकदम गरिदिनु होला। र यो ईश्वरको बल हामी आजबाट प्रमोसन सुरु गरेछौँ र एउटा राम्रो चलचित्र बनेको खण्डमा चाहिँ हाम्रो दर्शकहरूले चलेका उदाहरण भयङ्कर छन्, किनभने अहिले चैतबाट यता चाहिँ फिल्म नेपाली चलचित्रले चाहिँ एकदमै फड्को मारिराखेको छ, प्राय फिल्महरू चलिराखेका छन्, हिन्दीभन्दा नि नेपाली चलिराखेका छन्, त्यो हिसाबले पनि हो।